भूमि बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो सरकार चाहिँदैन, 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 चाहिँदैन। बुढाबुढीलाई रुवाउन पाइँदैन, पाइँदैन, पाइँदैन। बुढाबुढी मार्न पाइँदैन। भूमि बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भूमि बेच्न पाइँदैन, पाइँदैन। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मुर्दाबाद, मुर्दाबाद। चोर रामवीर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लुटेरा रामवीर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो भिड घर फिर्ता गर, फिर्ता गर, फिर्ता गर। अदालतको आदेश पालना गर, पालना गर, पालना गर। हाम्रो घर फिर्ता गर।
होइन भने यो पुलिसहरूले आएपछि त हामीलाई ठेलम ठेला गर्न आउँछ, उसको माइना खाएको जस्तै हाम्रै तलबले पालेछ उनीहरूलाई, हाम्रै पैसाले पालिरहेछ उनीहरूलाई, हाम्रै सेवा गर्दैन। मन्त्रीहरूको नोकर बन्न जान्छ होइन भाइ?
सही कुरा।
हाम्रो मानव खाना छ, उल्टो मन्त्रीहरूको नोकर बन्न जान्छ चोर। अनि हाम्रो देश, अनि देश लुट्न आएको सरकार, चोरहरू देश लुट्न आएको यिनीहरू मजासँग, यिनीहरू कतिको पाउनु हो र? अब निस्किन्छ यिनीहरूलाई, जेलमा हाल्नुपर्छ यिनीहरूलाई, सबैको घुस खाएको जेलमा हाल्नुपर्छ यिनीहरूलाई, चोरहरूलाई। कहाँ यिनीहरूलाई छोड्नु र? यिनीहरू छोड्नुहुन्छ यो चोरहरूलाई त दुनियाँ।
त्यो नि भत्किन्छ भनेर भन्नुभएको थियो अरे, त्यो नभत्काएर यतापट्टि मात्रै संरचना
तपाईँलाई म के भन्छ, यो कुरो गर्ने म प्राविधिक होइन, प्राविधिकलाई ज्ञान हुने कुरा हो यो। किनभने प्राविधिकलाई ज्ञान हुन नापी नक्साको बारेमा हामीलाई ज्ञान हुँदैन। नापी नक्सालाई यो कुरो त तपाईँले नापी कार्यालय र सडक विभागमा गएर एकचोटि सडकको पनि लाल पूर्जा हुन्छ र त्यसको पनि जन्मकुण्डली हुन्छ। त्यो एकचोटि सडक विभागमा गएर तपाईँहरूले यो हाइवे अन्तर्गत पर्ने हो, हाइवेको जन्मकुण्डली लिएर त्यसको सेन्टरबाट कति छोड्ने के गर्ने भनेर त्यहाँ लेखिएको छ। त्यसलाई तपाईँले अझ फोटोसहित ल्याइदिनु भने राम्रो होला, किनभने म जन्मिनुभन्दा पहिला बनेको सडक यो, र त्यसको लाल पूर्जा त मर्सँग छैन होला। सडक विभागसँग भएको हुनाले कि तपाईँले कुबेर नेपालीसँग यो बारेमा बुझ्दाखेरि ज्ञान हुन्छ, त्यहाँ छ यो सबै चिज, कि आयुक्त कार्यालयमा थाहा हुन्छ। अब हामी जनप्रतिनिधिलाई भने चाहिँ हामी विज्ञ हुँदैनौँ, त्यो विज्ञता नभएको कुरा नै व्यक्तिको कुरो मलाई थाहा हुँदैन। कानुनी राज्यको उपहास भएको छ भन्ने कुरोमा हामी बहुत बढाइ छौँ। धन्यवाद।
धन्यवाद। यस काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रुजालज्यू। साँच्चीकै यहाँ केही अफवाहहरू फैलाएको छ, केही भ्रमहरू फैलाइएको छ। यहाँ भनिएको छ यहाँ सबैलाई क्षतिपूर्ति दिइसक्यौँ, हामीले मुआब्जा दिइसक्यौँ, मुआब्जा लिइसकेपछि पनि यिनीहरूले घर मागे, यो अपराध गरे भनेर चाहिँ यहाँका जुन भ्रम छराउने झोलेहरूले चाहिँ यो भ्रम छराइरहेको छ। वास्तविकतामा के हो भने सेन्टरबाट 7-7 मिटर भनेर उहाँ सहमत भएको हो। सेन्टरबाट 7-7 मिटरको लागि उहाँले लिएको, त्यो 2-3 फिटको लागि मात्र क्षतिपूर्ति लिएको, बाँकीको त चाहियो। बाँकीको त उहाँहरूको जुन जग्गा त्यो जग्गा फिर्ता हुनु पर्यो। उहाँहरू सेन्टरबाट 7-7 मिटर उपत्यका विकास प्राधिकरणले निर्धारण गरेको मापदण्डलाई उहाँहरूले मान्नुभएको हो र त्यो सेन्टरबाट 7 मिटरसम्म पर्ने घरको क्षतिपूर्ति लिनुभएको, जग्गाको लिनुभएको छैन। बाँकी त त्यहाँ जग्गा छ, त्यो बाँकीको त उहाँले भोगचलन गर्न पाउनुपर्छ। फेरि यहाँ कस्तो भने सर्वोच्च अदालत जस्तो सम्मानित जुन एउटा संस्था छ त्यसलाई पनि अपमान गरिरहेको छ यहाँ केही व्यक्तिहरूले, त्यसलाई पनि कारवाही भइरहेको अवस्था छैन भन्दै म अर्को वक्ताकोमा जाँदैछु। अर्को वक्ता हुनुहुन्छ जागरुक युवा समूहका चन्द्र कुमार महर्जनज्यू। कृपया आफ्नो दुई शब्द राखिदिनु होला छोटोमा।
सर्वप्रथम नमस्कार। हुन त मलाई यो माइकमा बोल्न त आउँदैन, तैपनि मलाई मनमा लागेको कुराहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। म जागरुक युवा समाजका अध्यक्ष चन्द्र कुमार महर्जन। हामी अहिले तपाईँहरूलाई थाहा छ, यो चाहिँ जुन चाहिँ इन्द्रचोक असनमा चाहिँ नि फुटपाथ हटाइरहेको चाहिँ नि 6 महिना भइसक्यो। यो सरकारले चाहिँ नि फुटपाथ हटाउन नसक्ने सरकारले चाहिँ नि हाम्रो स्ववासी घरहरू डोजरले भत्काउने आँट कसरी आयो तपाईँहरूलाई चाहिँ? मैले उहाँहरूलाई के भन्न चाहन्छु भने फुटपाथ भनेको त 10 दिनमा हटाइदिन्छु, तपाईँहरूले सहयोग मात्र गर्ने हो भनेदेखि 10 दिनमा हटाइदिन्छु फुटपाथमा, यहाँ सहरमै क्लियर गराइदिन्छु। तर यो चाहिँ नि डोजरले चाहिँ किन भत्काउन आउनुभएको तपाईँले? यो भत्काउने अधिकार चाहिँ नि तपाईँहरूसँग छैन। त्यही यतिकै भनेर म यही यतिकै मन्तव्य राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। जागरुक युवा समाजका अध्यक्ष चन्द्र कुमार महर्जनज्यू। हामी के चाहन्छौँ भने यहाँ विस्थापित भएकाहरूलाई यही ठाउँमा पुनर्स्थापित गर्न चाहन्छौँ, किनभने यो 39 परिवार यहाँबाट विस्थापित हुनु भनेको, यो स्ववासी यहाँबाट विस्थापित हुनु भनेको उपत्यका नेपालको सम्पूर्ण स्ववासीहरूलाई असर पर्ने हो। यहाँ सुकुम्बासीहरूलाई 10 वर्ष बसेकाहरूलाई जग्गा दिने जुन सिफारिस भनेर चाहिँ आइरहेको छ भूमि सम्बन्धी आयोग, त्यो अनुसारले हेर्दा यहाँको स्ववासी, यहाँको मूलवासीहरूलाई यो राज्य सत्ताले स्पष्ट रूपमा चाहिँ विस्थापित गर्न ठुलो प्रपञ्च रचिरहेको स्पष्ट देखिन्छ। यसकारण हाम्रो यो निरन्तर आन्दोलन विगत 7 वर्षदेखि चलिरहेको आन्दोलन के को लागि हो भने स्पष्ट हुनुहोस्, उहाँहरूलाई यहाँ पुनर्स्थापित गर्नको लागि नै हो। त्यसैले यो कार्यक्रमलाई एकछिन रोक्दै म प्रहरी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू न्यायको पक्षमा उभिनुहोस्, तपाईँहरू अन्यायको साथमा कहिले पनि नपर्नुहोस्। प्रहरी समुदाय साझेदारी भनेको समुदायको जुन हक अधिकारलाई लडिरहेको समुदायलाई साथ दिनु हो प्रहरी समुदाय साझेदारी भनेको। त्यसकारण नेपाल प्रहरी साथीहरू, तपाईँहरू पनि हामीलाई साथ दिनुहोस्। अब हामी केही समय तपाईँहरू धैर्य धारण गर्नुहोस्, कहीँ पनि नजानुहोस् होला। यो कार्यक्रम फेरि हामी सञ्चालन गर्नेछौँ। बिचमा एकछिन यो कार्यक्रमलाई रोक्दै यहाँ हामी जुन सेन्टरबाट 7 मिटर हामी सहमत भएको छौँ, त्यो 7 मिटर अब इन्ची टेपले नापेर हामी यहाँ किला गाड्न गइरहेका छौँ। कृपया प्रहरी साथीहरू हामीलाई साथ दिनुहोला। हामी 15 मिनट जति यो कार्यक्रमलाई रोकेर हाम्रो जुन गुमेको भूभाग, जुन लुटिएको भूभाग, यो राज्य सत्ताले जुन सडक विस्तारको नाममा हाम्रो भूमि लुट्यो, त्यो भूमि हामी फेरि पुनः हाम्रो बाध्यता लिँदैछौँ। हामी यहाँ किला ठोक्दैछौँ साथीहरू। त्यसैले म यस उपत्यका व्यापी सडक विस्तार सङ्घर्ष समितिका अध्यक्ष सुमन सामीजी, तपाईँ कहाँ हुनुहुन्छ? कृपया यो किला ठोक्नुको लागि नेतृत्व पङ्क्ति लिएर अगाडि बढ्नु हुन म हार्दिक अनुरोध गर्दछु यहाँलाई। साथीहरू, किलाहरू तयार गर्नुहोस्। हामीले नापेर कहाँ कति छ यो सबै ठोक्नुहोस्। यो हामीले जग्गा।
उहाँहरूले क्षतिपूर्ति लिनु भइसक्यो सबैले भन्ने कुरो गरिएको छ। हो, हामीहरू यहाँका स्थानीय बासिन्दाहरूले बाटो नबनाऊ भनेका होइनौँ, हामीहरूले तपाईँहरूलाई जग्गा छोड्दैन भनेका होइनौँ र उहाँहरूले लगाइदिएको चिनोमा जति उहाँहरूले भन्नुभएको त्यति भत्काएर हामीले अवशेष भएको पैसा पनि राखेर बाँकी रहेको जग्गामा घर बनाएका थियौँ। तर कालान्तरमा लागेको चिनो होइन, घरको सर्वे नगरिकन भत्काइयो। त्यसको सप्रमाण म भनिदिन्छु, सुमन सेठको घरमा सर्वे भएको सेठको घर 0-0मा थियो। भाइकाजी तिवारी कहाँ गएर मैले यो 0-0मा छ, मौजा पाउने कि नपाउने भनेर उहाँलाई भन्दा उहाँले के भन्नुभयो भन्दाखेरि यो 0-0मा छ, तपाईँहरूको केही हुँदैन भन्नुभयो। तर कालान्तरमा ती घरका पनि अवशेष मैले देखेँ। झन् ती घरलाई त खुट्टाबाट पनि टाउकोबाट पनि डोजर हानिदिएको जस्तो मलाई लाग्छ। त्यसरी जनताको माग उठाउने काम हामीहरूले गर्नु हुँदैन। जनताको प्रतिनिधि भनेको जनताले बनाएका हुन्, बाउ आमा सबै नै जनता हुन्। जसरी जमिनमा कुनै पनि बिरुवा हुर्किनको लागि माटो चाहिन्छ, राजनीति गर्नलाई पनि जनता बिना कुनै कुरा गर्न सकिँदैन। नेता, जोगी र राजाको भन्ने आफ्नो कोही हुँदैन, सबै चिज बराबर र न्याय र कानुनी राज्य हुनुपर्छ भन्ने मलाई लाग्छ। तर आज हाम्रो यहाँ आज मलाई यहाँ के लाग्छ भन्दाखेरि हाम्रा दुईजना बा र आमा प्रति पनि म आज तपाईँहरूको हार्दिक संवेदना टक्राउन चाहन्छु। आफू जन्मेर हुर्केर बसेको घरमा डोजर हान्दाखेरि उहाँहरूलाई भित्री चोट परेको कारणले दुईजना मानिसहरू बितिसक्नु भएको छ। यही पीडाले गर्दाखेरि पहिला पहिला के भन्थे भन्दा न्याय नपाए गोर्खा जानु भन्थे, अब अन्याय गर्नको लागि बालाजी जाने भन्ने हो कि जस्तो मलाई लाग्न थाल्यो। हामी कानुनी राज्य र सर्वोच्चता भन्दा हामी मान्छौँ, त्यो सर्वोच्चता माथि हुने सर्वोच्च अदालतभन्दा माथि अरू सिद्धिन महाराजहरू कहाँ छन्? सिद्धिन महाराजहरूले मात्रै बोलेको भरमा कानुन बन्छ भन्छ, तर लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्रमा त तपाईँको कानुनी राज्य हुन्छ, सर्वोच्च अदालत र अदालतले गरेका निर्णयहरू कार्यान्वयन हुन्छन् भन्ने कुरो लाग्छ। तर ती सर्वोच्चका निर्णयहरू बाइपासमा मात्र लागू नभएको होइन। अहिले तपाईँको मनभोजु र बालाजुको बिचमा महानगरपालिका र तारकेश्वरको बिचमा पनि अदालतले स्टे अर्डर गरेको छ, प्रचार धमाधम लागिरहेको छ। त्यहाँ पनि 10-11वटा घरहरू जोखिममा परिरहेका छन्। अदालतले नगर्नु भनेको छ, तर काम कसरी भइरहेको छ यो कुराहरू कहाँ र कसले भन्ने हो हामीले बुझ्न सकेका छैनौँ। हामीले धेरै कुराहरू गर्नुभन्दा पनि हामीले लिएको हिजोको क्षतिपूर्ति रकम कतिको लियो, कति पाउनु पर्थ्यो, ती कुराहरूलाई पनि अब कोहीले नजरअन्दाज नगर्दाखेरि हुन्छ। जहाँ पनि भन्दाखेरि बाइपासमा सबैले क्षतिपूर्ति पाए भनिएको छ। होइन, यसरी नै जबरजस्ती हुन्छ भने यहाँका जनता दाजुभाइहरूलाई म आह्वान गर्छु, तपाईँहरू सार्वजनिक जग्गा हाम्रो गुम्बाभन्दा तल छ, त्यहाँ गएर आनन्दले घर बनाएर बसेको। किन भन्दाखेरि समातौँदेखि तपाईँहरू बसेको घर भत्किन्छ भने खाली रहेको जमिनमा गएर बास पाउने कि नपाउने मान्छे, त्यो गर्नको लागि अब न्यायका ढोकाहरू बन्द भयो भने मानव अधिकारको सिद्धान्तले के भन्छ भने न्यायको ढोका बन्द हुने मानिस विद्रोहमा निक्लिन्छ। त्यो भएको हुनाले मानवतावादी आन्दोलनमा आश्रम लागिरहनु भएको छ, तर यस्तो भेल नआओस्, कुनै दिन कुनै पनि ठाउँ क्याप्चर गरेर बस्न पर्ने दिन पनि आउन सक्ने स्थिति आउँछ। बास, घाँस र कबास राज्यको नारा बनेको छ। काठमाडौँ महानगरपालिकामा हाम्रो मेयर साहबले भन्नुभएको छ, नाना खाना र छाना दिने भनेर हामी कार्यपालिकाले पास गरेका छौँ। तर मलाई रुन मन लाग्छ, अब बत्ती मुनि अँध्यारो भनेको जस्तो आफ्नै ओडामा भएको घाँस पनि बाँस बनेर सबै नाश भएको देखिरहेको छु। तर ती कुराहरू भन्न म आफूलाई शरम लाग्छ। महानगरपालिकाको बैठकमा मैले घाँस बाँस कबास खाना नाना छाना खाना नाना छाना भनेर पास गरिएको छ, तर आफ्नो यही धुलो खाएर बसिरहनु भएको छ बाबाआमाहरू। यो हृदय विदारक कुरालाई अब कसरी सम्बोधन गर्ने र यसलाई अब हामीहरू सबैजना हामीले एक आपसलाई गाली र गलोच गर्नुभन्दा पनि यसलाई दीर्घकालीन रूपमा समस्या समाधान गरेर यहाँका हाम्रा आदिवासी दाजुभाइ दिदीबहिनीहरूको लागि सबै किसिमको बासको व्यवस्था गरौँ र विकास नगर्ने भनेको छैन, विकासको लागि पनि सबैलाई साथ दिने हो। यसका उपायहरू के के हुन सक्छन्, उपायहरूलाई पनि अवलम्बन गरेर तपाईँ हामीले यसलाई टुङ्ग्याउनु पर्छ। जसले नेतृत्व लिन्छ त्यो नै नेता बन्ने हो। त्यसबाट जो नेता बन्दा पनि केही नै फरक छैन। तपाईँहरू नेताजीहरूलाई म के भन्छु भने राजनीतिक भन्दा पनि मानवीय भावनामा बगेर मानव यो तपाईँलाई पनि मलाई पनि अर्कोलाई पनि पर्न सक्छ। त्यसबाट यो मानवीय भावनामा हामीहरू लागौँ। सबै हामीहरूमा कुबुद्धि लागेका छन् भने आजका भन्दा अगाडिका कुरालाई बिर्सेर सुबुद्धिमा हामीहरू लागौँ र यसरी बसेका बाआमा दाजुभाइ दिदीबहिनीहरू पीडित वर्गहरूलाई न्याय दिने कुरामा हामी सम्पूर्ण एकबद्ध भएर अगाडि लाग्नको लागि सबैजनालाई म 16 नम्बर वडा काठमाडौँ महानगरपालिका र मेरो व्यक्तिगत तर्फबाट अनुरोध विनय र नमस्कार गर्दै बिदा हुन्छु। र यस कार्यक्रममा मलाई यहाँ बोलाएर जुन किसिमको तपाईँहरूले केही कुराहरू राख्न दिनुभयो, यो कुरोलाई पनि आयोजक टिमलाई पनि धन्यवाद दिँदै अब हामीहरूमा हिजोका कुबुद्धिहरू पखालिएर अब सुबुद्धिका र सुमार्गका दिनमा गएर यो समस्यालाई तत्काल निराकरण गर्दै बिदा हुन्छु। हस्, नमस्ते। पुरै घरको क्षतिपूर्ति दिनुपर्छ। त्यो जति भत्काउने भनेर जिउ लागेको त्यसो मात्रै दिएर पुरै घरको दिउँ भन्न त पाइएन नि त। त्यो स्थितिले तपाईँको भत्काइएको नराम्रो राज्यको राज्यका जनताहरूले हाम्रो राज्यमा राज्य र उनीहरूको क्षतिपूर्तिलाई
यो जिल्ला अवस्थित बेदर्श हामीले आज तपाईँले तल सबै कुरा भइसकेको छ केही समयको लागि र साथीहरू आफ्नो विधि हामी सिकाउने आफ्नो भूमिका किलाबाट इन्भिटेसन आफ्नो मिडियाकर्मी साथीहरू तपाईँहरू कृपया उहाँहरूलाई फलो गरिदिनुहोस्।
अदालत।
मिडियाकर्मी साथीहरू तपाईँ आफ्नो नगरपालिकामा तपाईँले त्यो किलाको भिडियो चाहिँ अपलोड गर्नुहोस् फेसबुकमा र फेसबुक मार्फत यो देश तथा विदेशमा रहेका सम्पूर्ण मूलवासीले
त्यो सडक विस्तारको लागि त्यो दुवै ठाउँको यतापट्टि उतापट्टि पनि संरचना भत्काउने भनेर भनिएको थियो। जस्तो त्यसमा त्यहाँ सरको एउटा हल छ, त्यो नि भत्किन्छ भनेर भन्नुभएको थियो अरे। त्यो नभत्काएर एकापट्टि मात्रै संरचना
तपाईँलाई म के भन्छ, यो कुरो गर्ने म प्राविधिक होइन, प्राविधिकलाई ज्ञान हुने कुरा हो यो। किनभने प्राविधिकलाई ज्ञान हुन नापी नक्साको बारेमा हामीलाई ज्ञान हुँदैन। नापी नक्सालाई यो कुरो त तपाईँले नापी कार्यालय र सडक विभागमा गएर एकचोटि सडकको पनि लाल पूर्जा हुन्छ र त्यसको पनि जन्मकुण्डली हुन्छ। त्यो एकचोटि सडक विभागमा गएर तपाईँहरूले यो हाइवे अन्तर्गत पर्ने हो, हाइवेको जन्मकुण्डली लिएर त्यसो सेन्टरबाट कति छोड्ने के गर्ने भनेर त्यहाँ लेखिएको छ। त्यसलाई तपाईँले अझ फोटोसहित ल्याइदिनु भने राम्रो होला, किनभने म जन्मिनुभन्दा पहिला बनेको सडक यो, त्यसको लाल पूर्जा त मर्छ छैन होला। सडक विभागसँग भएको हुनाले कि तपाईँले कुबेर नेपालीसँग यो बारेमा बुझ्दाखेरि ज्ञान हुन्छ, त्यहाँ छ यो सबै चिज, कि आयुक्त कार्यालयमा थाहा हुन्छ। अब हामी जनप्रतिनिधिलाई भनेपछि हामी विज्ञ हुँदैनौँ, त्यो विज्ञता नभएको कुरालाई व्यक्तिको कुरो मलाई थाहा हुँदैन। कानुनी राज्यको उपहास भएको छ भन्ने कुरोमा हामी बहुत बराइ छौँ। धन्यवाद।
मौलिक हक अधिकारले दिएको आवासको जुन अधिकार छ त्यो अधिकार खोजिरहेका छौँ, जुन भूमि सम्बन्धी अधिकार छ अधिकार लिन खोजिरहेको छौँ, जुन अन्तर्राष्ट्रिय कानुन ILO 169 UN FPले जुन अधिकार दिएको छ त्यो अधिकारको लागि हामी आफ्नो अधिकार माग्दैछौँ। यो अधिकारको लडाइँमा, यो सम्पूर्ण न्याय साथीहरूको साथ दिने अनुरोध गर्दछु।
नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राज्य मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रामवीर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। चोर रामवीर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लुटेरा रामवीर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो भिड घर फिर्ता गर, फिर्ता गर, फिर्ता गर। अदालतको आदेश पालना गर, पालना गर, पालना गर। हाम्रो घर फिर्ता गर, फिर्ता गर, फिर्ता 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 गर। आतंककारी सरकार मुर्दाबाद, आतंककारी राज्य मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रामवीर चोर बालजु चोर, बालजु चोर, बालजु चोर। रामवीर चोर बालजु चोर, बालजु चोर, बालजु चोर। हाम्रो घर फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हाम्रो घर फिर्ता गर, फिर्ता गर, फिर्ता गर। अदालतको आदेश पालना गर, पालना गर, पालना गर। रामवीर चोर बालजु चोर, रामवीर चोर राज्य मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
आउनुहोस् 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 ल, आउनुहोस् भित्र। बाटो छोडिदिनुहोस्। जुन झाछ
अदालतको आदेश पालना गर। अदालतको आदेश पालना गर। राज्य मन्त्री मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। हाम्रो घर फिर्ता गर। फिर्ता गर, फिर्ता गर। हाम्रो घर फिर्ता गर। फिर्ता गर, फिर्ता गर। हाम्रो घर फिर्ता गर। फिर्ता गर, फिर्ता गर।
सँगै नगरौँ न, दूरी नै मेन्टेन भएन। सरी खै अर्को।
डन्डी गयो, डन्डी।
दुईजनाको आवाजले 50जना तर्साउनु पर्छ। पुलिसहरूले 50जना
पुलिसहरूले भाइ
सही सही।
होइन भने यो पुलिसहरूले आएपछि त हामीलाई ठेलम ठेला गर्न आउँछ। उसको माइना खाएको जस्तै हाम्रै तलबले पालेछ उनीहरूलाई, हाम्रै पैसाले पालिरहेछ उनीहरूलाई, हाम्रै सेवा गर्दैन। मन्त्रीहरूको नोकर बन्न जान्छ होइन भाइ?
सही कुरो।
हाम्रो मानव खाने छ, उल्टो मन्त्रीहरूको नोकर बन्न जान्छ चोर। अनि हाम्रो देश, अनि देश लुट्न आएको सरकार चोरहरू देश लुट्न आएको यिनीहरू मजासँग। यिनीहरू कतिको पाउनु हो र? अब निस्किन्छ यिनीहरूलाई, जेलमा हाल्नुपर्छ यिनीहरूलाई, सबैको घुस खाएको जेलमा हाल्नुपर्छ यिनीहरूलाई, चोरहरूलाई। कहाँ यिनीहरूलाई छोड्नु र? यिनीहरू छोड्नुहुन्छ यो चोरहरूलाई त दुनियाँ।
हाम्रो भूमि फिर्ता गर।
आज उसलाई खन्त अहिले।
हाम्रो घर फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
हाम्रो घर फिर्ता गर।
फिर्ता गर, फिर्ता गर। के को चिज हो? सिधा ठाउँ हुने हो।
बिचमा पनि बाँध्नु पर्छ है। लास्टमा मारिन लास्टमा जानु पर्छ। फटाफटी हेर्नु। हाम्रो घर फिर्ता गर। हाम्रो घर फिर्ता गर। नेवा भूमि लुट्न बन्द गर। नेवा भूमि लुट्न बन्द गर। नेवा भूमि लुट्न बन्द गर।
झन्डा
हाम्रो घर फिर्ता गर।
जनएकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनएकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण न्यायप्रेमीहरू एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण न्यायप्रेमीहरू एक हौँ, एक हौँ, एक हौँ। सुकुम्बासीलाई सुकुम्बासी बनाउन पाइँदैन, पाइँदैन, पाइँदैन। सुकुम्बासीलाई उठीबास गर्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ।
हाम्रो घर फिर्ता गर, हाम्रो घर फिर्ता गर, हाम्रो घर फिर्ता गर, हाम्रो भूमि फिर्ता गर, हाम्रो भूमि फिर्ता गर, हाम्रो घर फिर्ता गर, हाम्रो घर फिर्ता गर, हाम्रो घर फिर्ता गर, हाम्रो भूमि फिर्ता गर, हाम्रो भूमि फिर्ता गर, हाम्रो भूमि फिर्ता गर।
जनएकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जनएकता जिन्दाबाद, नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सम्पूर्ण न्यायप्रेमी जनता एक हौँ, एक हौँ, सम्पूर्ण न्यायप्रेमी जनता एक। भ्रष्टाचार सरकार, इज्जत सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
लुटतन्त्र बन्द गर,
बन्द गर, बन्द गर।
लुटतन्त्र बन्द गर, बन्द गर। जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
पाइँदैन।
मोटरसाइकल नम्बर
जनता मार्न पाइँदैन। यस्तो सरकार चाहिँदैन। चाहिँदैन, चाहिँदैन। यस्तो सरकार चाहिँदैन।
मोटरसाइकल नम्बर
चाहिँदैन, चाहिँदैन। यस्तो लुटेरा चाहिँदैन।
9058 मोटरसाइकल नम्बर 9058 यहाँ रहेको हुनाले कृपया निकालिदिनु हुन अनुरोध गर्दछु।
लुटेरा सरकार चाहिँदैन, चाहिँदैन। चाहिँदैन। बुढाबुढी रुन पाइँदैन। पाइँदैन, पाइँदैन। बुढाबुढी रुन पाइँदैन। पाइँदैन, पाइँदैन। बाबुआमालाई रुन पाइँदैन। पाइँदैन, पाइँदैन। यस्तो सरकार चाहिँदैन। चाहिँदैन, चाहिँदैन। हाम्रो अधिकार चाहिन्छ, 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 चाहिन्छ। ल भन्नु तपाईँले अगाडि।
हेलो, हामी पुनः कार्यक्रममा फर्किने तर्खर गर्दछौँ। कृपया एकत्रित रहेका साथीहरू यहाँ स्टेज अगाडि आइदिनु होला। हामी पुनः यो दोस्रो चरणको कार्यक्रम सुरु गर्न गइरहेका छौँ। कृपया साथीहरू स्टेज अगाडि एकत्रित भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनसनमा रहनुभएका साथीहरू कृपया अनसन स्थलमा आइदिनु होला। अनसनमा रहनुभएका साथीहरू कृपया अनसन स्थलमा आइदिनु होला।
श्यामदाई को श्यामदाई
हाम्रो घर फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हाम्रो घर फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भूमि बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भूमि बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो सरकार चाहिँदैन, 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 चाहिँदैन। बुढाबुढीलाई रुवाउन पाइँदैन, पाइँदैन, पाइँदैन। बुढाबुढी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। बाबुआमा मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो चोर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। चोर सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। घरबारी खान पाइँदैन, पाइँदैन, पाइँदैन। जनता रुन पाइँदैन, पाइँदैन, पाइँदैन। उठीबास लाउन पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हाम्रो भूमि पुग्न पाइँदैन, पाइँदैन, पाइँदैन। उतापट्टि गर्न पाइँदैन।
लिपासी टहरा दिएको खछु। आ झिस जुनि जनश्रमदान झिका मलाई हानि कार्यक्रम छौ थियो अनि पुग्छु नि भने छक्क टहरा दिएको खछु। नु टहरा दिएको छु नि छु छि। थोडा जुनि।